गोदावरी नगरपालिकाले एक विशेष कार्यक्रमका बीच विपद व्यवस्थापन सम्बन्धी सामग्री हस्तान्तरण गरेको छ। विपदको समयमा प्रहरीको मनोबल बढाउन विभिन्न उपकरण र मोटरसाइकलहरू उपलब्ध गराइएको नगरपालिकाका प्रमुख अर्जनले बताए।
विशेष गरी अस्ति भएको जुन 23 र 24 गतेको जुन आन्दोलनबाट सम्पूर्ण प्रहरी कार्यालय जुन चाहिँ एउटा भौतिक रूपमा नष्ट भएको थियो र त्यहाँ चाहिने अत्यावश्यक विपदका सामानहरूसहित सबै जलेर नष्ट भएको हुनाले हामीले गोदावरी नगरपालिकाले यस्तो विपदको समयमा प्रहरीको मनोबल बढाउने र त्यहाँ प्रहरी कार्यालय पुरानै अवस्थामा ल्याउने हिसाबले चाहिँ जुन चाहिँ यो हामीले यो विपदका सामानहरू करिब यो 10 लाख, यो 10 लाखको अनि चापागाउँ प्रहरी कार्यालय पुनर्निर्माणको लागि 10 लाख र यो बाइकको 10 लाख गरी करिब अहिलेको समयमा करिब 30 लाखको सामान हामीले आज एउटा विधिवत रूपमा हस्तान्तरण गरेका छौँ।
ललितपुरमा जलेका संरचनाहरूको पुनर्स्थापनाका लागि प्रहरी र स्थानीय सरकारले सहयोग गरिरहेका छन्। पुराना युनिटहरू सुधार गरी नयाँ युनिटहरू सञ्चालनमा ल्याइरहेको महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक हबिन्द्र बोगटीले जानकारी दिए।
मेयर साहबको र गोदावरी नगरपालिकाको ठुलो सहयोग नेपाल प्रहरीलाई जुन भत्किएको संरचनाहरू बनाउनको लागि, जलेका चाहिँ चिजवस्तुहरू फेरि पहिलाकै अवस्थामा ल्याउनको लागि उहाँहरूको अमूल्य सहयोग भएको छ। त्यति मात्रै नभइकन स्थानीयवासीहरूको ठुलो सहयोगबाट ललितपुरमा जलेका, भत्काइएका, लुटिएका 21वटा युनिटहरू हामीले पुरानै अवस्थामा लगभग अब दुईवटा युनिटहरू अब केही समयमा आउँछन्, अरू 19वटा युनिटहरू पुरानै अवस्थामा फङ्सनिङमा आइसकेको अवस्थाहरू छ। स्रोत साधनदेखि लिएर सबै कुराहरू स्थानीय जनता प्लस चाहिँ स्थानीय सरकारले उपलब्ध गराएको अवस्थामा अब प्रहरी उठिसकेको छ।
विपद व्यवस्थापनका लागि आवश्यक सामग्री प्रदान गर्न स्थानीय नगरपालिका र नेपाल प्रहरीबीच सहकार्यमा पहल गरिएको हो। शान्ति सुरक्षाका लागि समुदायसँग सहकार्य गर्दै गोदावरी नगरपालिकाले 17 प्रकारका अत्यावश्यक सामग्रीहरू पहिलो रेस्पोन्डर समूह मार्फत उपलब्ध गराएको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताए।
अस्ति 23-24 गतेको घटनापछिको स्थितिमा प्रहरी कार्यालयहरूलाई चाहिँ विपद व्यवस्थापनका सामग्रीहरू समेत जलेका, हराएका, नष्ट भएका सन्दर्भमा हाम्रा जिल्लामै सबै पालिकाबाट, सबै नगरपालिकाबाट सरसहयोगहरू भइरहेको छ। त्यही क्रममा आज यहाँको तिनवटा यो पालिकाको चाहिँ तिनवटा चौकी जलाएर नष्ट भएको, सामग्री नष्ट भएको सन्दर्भमा विपदजन्य खोज उद्धारका काममा हामीलाई अत्यावश्यक सामग्रीहरू, न्यूनतम सामग्रीहरू प्रदान गरिदिनु भएको छ गोदावरी नगरपालिकाका प्रमुखज्यूको नेतृत्वमा र नगरपालिकाको टिमलाई यो 17 प्रकारका सामग्री हाम्रो फर्स्ट रेस्पोन्डरको रूपमा, पहिलो खोज उद्धारकर्ताको रूपमा काम गर्ने नेपाल प्रहरीलाई उपलब्ध गराइदिनु भएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
नगरपालिकाले पुनर्निर्माण कोषमा रकम जम्मा गरी आगामी दिनमा थप काम गर्ने योजना बनाएको छ। स्थानीय समुदायले विपद व्यवस्थापनमा सक्रिय भूमिका खेलेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मनबहादुर खड्काको भनाइ छ।
यो गोदावरी नगरपालिका चाहिँ स्थानीय समुदायहरू आएर यसलाई प्रतिरक्षा गर्नुभयो। स्थानीय जनसमुदायलाई पनि धन्यवाद दिने मौका पनि यही बेलामा मलाई जुर्यो, उहाँहरूलाई धेरै धन्यवाद छ। कार्यपालिकाको निर्णय पनि गरेर हामीले त्यसलाई राख्यौँ। विपद व्यवस्थापन कोषमा पहिले 2 करोड पैसा राखेको थियो, पछि 2 करोड थप गरेर 4 करोड बनाएको हो। त्यसमा पनि सँगसँगै हामीले के काम गरिरहेका छौँ भने यो यसपालिको प्रहरी कार्यालयहरूको ध्वस्त भएको अवस्थालाई पुनर्निर्माण गरेर बस्नेयोग्य बनाउनको लागि अलिक बढी मेहनत गऱ्यौँ हामीले। कार्यपालिकाको निर्णय गरेर जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, शिक्षकहरू सबैको सुरु तलब स्केलको 5 दिन बराबरको चाहिँ तलब काटेर यो घाँस काटेर पुनर्निर्माणमा हामीले यो अभियान चलायौँ।
गोदावरी नगरपालिकाको विपद जोखिम न्यूनीकरण, द्रुत प्रतिक्रिया क्षमता अभिवृद्धि र सुरक्षा संयन्त्र शुद्धिकरणतर्फको प्रतिबद्धता जनाएको भन्दै कार्यक्रममा प्रशंसा गरिएको छ।